नमस्ते, ह्याप्पी वैशाख पूर्णिमा। आज चाहिँ म हजुरहरूलाई बुद्ध जयन्तीको बारेमा थोरै भन्न जाँदैछु। सर्वप्रथम बुद्ध पूर्णिमा, बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती अथवा वैशाख पूर्णिमा भनेर पनि चिनिने बुद्ध पूर्णिमा एक बौद्ध पर्व हो। यो पर्व गौतम बुद्धको जन्म, ज्ञान र मृत्युको प्रतीक हो र देशभरका साथै श्रीलङ्का, इन्डोनेसिया, मलेसिया आदि देशहरूमा बौद्ध समुदायहरूले मनाउँछन्। यो पर्वको विशेष महत्त्व छ र धेरै उत्साहका साथ मनाइन्छ। बुद्ध पूर्णिमा के हो? बुद्ध पूर्णिमा, जसलाई बुद्ध जयन्ती पनि भनिन्छ, राजकुमार सिद्धार्थ गौतमको जन्मलाई चिनाउँछ, जो पछि बुद्धको रूपमा चिनिन्छ र बौद्ध धर्मको स्थापना गरिन्छ। पूर्णिमा शब्दको अर्थ संस्कृतमा पूर्णिमा हो र यो पर्व हिन्दू बौद्ध चन्द्रपात्रो अनुसार वैशाख महिनाको पूर्णिमाको दिन मनाइन्छ। जयन्तीको अर्थ जन्मदिन हो। बुद्ध पूर्णिमा बौद्ध परम्परामा एक महत्त्वपूर्ण पर्व हो, जुन दक्षिण पूर्व र पूर्वी एसिया लगायत अन्य देशहरूमा पनि मनाइन्छ। यसले राजकुमार सिद्धार्थ गौतमको जन्मको सम्झना गर्दछ। थेरवाद त्रिपिटक शास्त्रहरू अनुसार गौतम बुद्धको जन्म 563 ईसापूर्व नेपालको लुम्बिनीमा भएको थियो। उनकी आमा रानी मायादेवीले उनलाई आफ्नो पुर्खाको घरको यात्राको क्रममा जन्म दिएकी थिइन्, जबकि उनका बुवा राजा शुद्धोधन थिए। बुद्धको जन्मदिनको सही मिति विभिन्न एसियाली क्षेत्रहरूमा मनाइने विभिन्न चन्द्रपात्रोहरूमा निर्भर गर्दछ। श्रीलङ्काली परम्पराले विशिष्ट वर्ष निर्धारण गर्छ भने अन्य चन्द्र सौर्य पात्रहरूले फरक चन्द्र दिनहरू तोक्न सक्छन्। फलस्वरूप बुद्धको जन्मदिन मनाउने काम सामान्यतया पश्चिमी ग्रेगोरियन पात्रोमा अप्रिल वा मेमा पर्छ, जसमा भिन्नताहरू लिप वर्षहरूमा हुन्छन्, कहिलेकाहीँ जुनसम्म फैलिन्छन्। दक्षिण र दक्षिणपूर्व एसियाली भरि बुद्धको जन्मलाई वैशाख पर्वको भागको रूपमा मनाइन्छ, जसले उहाँको ज्ञान प्राप्ति पूर्णिमाको दिनमा हुने र उहाँको महापरिनिर्वाणलाई पनि सम्मान गर्दछ। यद्यपि तिब्बती बौद्ध धर्मले चौथो महिनाको सातौँ दिनमा मनाइने बुद्धको जन्मलाई चौथो महिनाको 15औँ दिनमा मनाइने सागा दावा दुइछेनबाट अलग गर्छ, जुन उहाँको ज्ञान प्राप्ति र महापरिनिर्वाणमा समर्पित वार्षिक उत्सव हो। पूर्वी एसियामा, विशेष गरी भियतनाम र फिलिपिन्समा बुद्धको ज्ञान प्राप्ति र मृत्युको लागि छुट्टा छुट्टै विधाहरू समर्पित छन्। भारतमा बुद्ध पूर्णिमाको सार्वजनिक विधा पहिलोपटक बीआर अम्बेडकरले कानुन र न्याय मन्त्रीको रूपमा आफ्नो कार्यकालमा सुरु गरेका थिए। यो विधा सिक्किम, लद्दाख, अरुणाचल प्रदेश, बोधगया, लाहौल र स्पिति जिल्ला, किन्नौर र उत्तर बङ्गालका विभिन्न भागहरू जस्तै कालिम्पोङ, दार्जिलिङ र खरसाङ जस्ता क्षेत्रहरूमा प्रमुखतापूर्वक मनाइन्छ। थप रूपमा यो महाराष्ट्रमा मनाइन्छ, जुन भारतको 77% बौद्ध जनसङ्ख्याको घर हो। साथै भारतीय पात्रो अनुसार देशका अन्य भागहरूमा पनि मनाइन्छ। यस अवसरमा बौद्धहरू धार्मिक सेवा जस्तै विस्तारित बौद्ध सूत्रमा संलग्न हुन विहारहरूमा भेला हुन्छन्। गौतम बुद्धको बारेमा। गौतम बुद्ध सिद्धार्थ गौतमको रूपमा राजा शुद्धोधनको राजपरिवारमा जन्मेका हुन्। उहाँ अत्यन्तै विलासी जीवनमा हुर्कनुभएको थियो। उहाँको जन्ममा राजकुमार एक महान राजा बन्ने भविष्य भविष्यवाणी गरिएको थियो। त्यसैले उहाँलाई बाहिरी संसारबाट अलग्गै राखिएको थियो ताकि उहाँ धार्मिक जीवनबाट प्रभावित नहोस्। यद्यपि 29 वर्षको उमेरमा राजकुमारले संसारलाई अझ धेरै हेर्ने निर्णय गरेर आफ्नो रथमा दरबारको मैदानबाट बाहिर यात्रा गर्न थाले। आफ्नो यात्रामा उहाँले एक वृद्ध मानिस, एक बिरामी मानिस र एक लास देख्नुभयो। सिद्धार्थ गौतमलाई बुढ्यौली रोग र मृत्युको दुःखबाट बचाएको हुनाले उहाँको सारथीले तिनीहरू के हुन् भनेर व्याख्या गर्नुपरेको थियो। यात्राको अन्त्यतिर उहाँले एक भिक्षुलाई देख्नुभयो र त्यो मानिसको शान्तिपूर्ण आचरणबाट प्रभावित हुनुभयो। त्यसैले उहाँले आफ्नो वरिपरि यति धेरै पीडाहरू हुँदाहुँदै पनि त्यो मानिस कसरी यति शान्त हुन सक्छ भनेर पत्ता लगाउन संसारमा जाने निर्णय गर्नुभयो। उहाँ दरबार छोडेर घुमफिर गर्ने तपस्वी बन्नुभयो। उहाँले अलार कलाम र उद्रक रामपुत्रबाट औषधि अध्ययन गर्नुभयो र चाँडै तिनीहरूको प्रणालीमा निपुण हुनुभयो। उनी रहस्यमय अनुभूतिको उच्च अवस्थामा पुगे, तर असन्तुष्ट भएपछि उनी निर्वाणको खोजीमा निस्किए, जुन ज्ञानको उत्तम स्तर हो। उनले आफूलाई बरगदको रुखमुनि बसेर ज्ञान प्राप्त गर्ने प्रयास गरे। एकपटक उहाँले ज्ञान प्राप्त गरेपछि उनले यसको बारेमा प्रचार गरेर बौद्ध धर्मको स्थापना गरे। प्राथमिक बौद्ध धर्मको महत्त्वपूर्ण माइलस्टोनहरू। 563 ईसापूर्व राजकुमार सिद्धार्थ गौतमको जन्म नेपालको लुम्बिनीमा भएको थियो। पछि उनी बौद्ध धर्मका संस्थापक बुद्ध भनेर चिनियो। 528 ईसापूर्व भारतको बिहारको बोधगयामा रहेको बोधिवृक्षमुनि ध्यान गर्दा बुद्धले ज्ञान प्राप्त गर्नुभयो। यो घटनालाई जागरण भनेर चिनिन्छ। 483 ईसापूर्व बुद्धले निर्वाण प्राप्त गर्नुभयो। पुनर्जन्मको चक्रबाट मुक्ति र गहिरो ध्यानको अवस्थामा मृत्यु हुनुभयो। 269देखि 231 ईसापूर्व बौद्ध धर्मका संरक्षक राजा अशोकको शासनकालमा बौद्ध धर्म प्रचार सुरु हुन्छ र धर्म एसियाभर फैलिन्छ। बुद्ध पूर्णिमाको उत्सव। उत्सवको दिन बुद्ध पूर्णिमाको बुद्ध मूर्तिहरूको पूजा गरिन्छ र प्रार्थना सभाहरू पनि आयोजना गरिन्छ। भक्तहरू बौद्ध तीर्थस्थलहरूमा जान्छन्, बौद्ध धर्मग्रन्थहरू पाठ गर्छन् र धार्मिक छलफल र सामूहिक ध्यानमा भाग लिन्छन्। उत्सवको अवसरमा बोधगयाको महाबोधि मन्दिरलाई रङ्गीन सजावटले सजाएको हुन्छन् र गौतम बुद्धले ज्ञान प्राप्त गरेको बोधि रुखमुनि विशेष प्रार्थना गरिन्छ। बुद्ध पूर्णिमा कसरी मनाइन्छ? धेरै बौद्ध मन्दिर र केन्द्रहरूले बुद्ध पूर्णिमामा विशेष समारोहहरू आयोजना गर्छन्। मानिसहरू व्यक्तिगत रूपमा समारोहमा उपस्थित हुन्छन् वा परम्परागत अनुष्ठान र प्रार्थनामा भर्चुअल रूपमा भाग लिन्छन्। बुद्ध पूर्णिमामा फुल र बत्तीहरूको सजावटका साथ मनाइन्छ। मानिसहरूले शान्त र शान्त वातावरण सिर्जना गर्न आफ्नो घर वा सामुदायिक केन्द्रहरूलाई फुल र बत्तीहरूले सजाउँछन्। चिनीहरूले शिवालयहरूमा गएर धूप, मैनबत्ती र लालटिन बालेर बुद्ध पूर्णिमा मनाउँछन्। तिनीहरू बौद्ध धर्मग्रन्थहरू सुन्ने र परम्परागत नृत्य गर्ने जस्ता विभिन्न धार्मिक गतिविधिहरूमा पनि भाग लिन्छन्। जापानमा यो पर्वलाई हनामत्सुरी वा फुल महोत्सव भनिन्छ। यो बुद्धका मूर्तिहरूलाई ताजा फुलहरूले सजाएर र विशेष फुलहरूको रसले स्नान गराएर मनाइन्छ।
सडकहरू रङ्गीन लालटिनले सजाइन्छ र मानिसहरू परम्परागत जापानी खानाको आनन्द लिन भेला हुन्छ। बुद्ध पूर्णिमा भनेको सबै जीवित प्राणीहरूप्रति करुणा र दयाको बुद्धको शिक्षामा चिन्तन गर्ने समय हो। मानिसहरूले यो अवसरलाई आफू र अरूप्रति दया अभ्यास गर्न लिन्छन्। तिनीहरू अपरिचित व्यक्तिलाई मुस्कुराउने, स्वयंसेवा गर्ने वा आवश्यक पर्ने व्यक्तिको लागि उपस्थित हुने जस्ता दयालु कार्यहरू गर्ने प्रयास गर्छन्। केही बौद्धहरूले शुद्धिकरण र आत्म-अनुशासनको रूपमा बुद्ध पूर्णिमामा उपवास राख्न रोज्छन्। बुद्ध पूर्णिमामा भारतमा ठूलो भक्ति र उत्साहका साथ मनाइन्छ। देशभरका बौद्धहरूले बुद्धको जीवनका प्रमुख स्थानहरू जस्तै बोधगया, लुम्बिनी र सारनाथको भ्रमण गर्छन्। यस पर्वको समयमा तिनीहरू मासु खानबाट जोगिन्छन् र अरूलाई शाकाहारी खाना प्रदान गर्छन्। मानिसहरूले बुद्धका शिक्षाहरू र तिनीहरूलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरामा चिन्तन र ध्यान गर्छन्। मानिसहरूले यो समयलाई ध्यान गर्न वा दिनभरि आफ्नो विचार र कार्यहरूको बारेमा सचेत रहन प्रयास गर्न सक्छन्। थाइल्यान्डमा यो पर्वलाई वैशाख भनिन्छ र भक्तहरू मन्दिरहरूमा भेला भएर प्रार्थना गर्छन् र भिक्षुहरूलाई दान दिन्छन्। तिनीहरू बौद्ध भिक्षुहरूको ध्यान र प्रवचन सुन्ने जस्ता विभिन्न धार्मिक गतिविधिहरूमा पनि भाग लिन्छन्। थाइल्यान्डमा वैशाखलाई सार्वजनिक बिदा मानिन्छ। बुद्ध पूर्णिमाको महत्त्व। बुद्ध पूर्णिमा एक महत्त्वपूर्ण पर्व हो, किनकि यसले बुद्धको जीवनको सम्झना गर्दछ, उहाँका शिक्षाहरू मनाउँछ, सांस्कृतिक एकतालाई बढावा दिन्छ र आधुनिक समयमा उहाँका शिक्षाहरूले सान्दर्भिकतालाई हाइलाइट गर्दछ। बुद्ध पूर्णिमा विश्वभरका बौद्धहरूले मनाउँछन्, उनीहरूलाई एक साझा कारण मनाउन एकसाथ ल्याउँछन्। यसले सांस्कृतिक एकतालाई बढावा दिन्छ र बुद्धका शिक्षाहरूको विश्वव्यापीतालाई हाइलाइट गर्दछ। बुद्ध पूर्णिमा बुद्धको जीवनको सम्झनामा मनाइन्छ, जसलाई एक ऐतिहासिक व्यक्तित्व मानिन्छ र जसको शिक्षाले संसारमा महत्त्वपूर्ण प्रभाव पारेको छ। यो बौद्धहरूका लागि बुद्धका शिक्षाहरू र आधुनिक समयमा तिनीहरूको प्रासङ्गिकतामा चिन्तन गर्ने अवसर हो। बुद्ध पूर्णिमालाई तीन आदिवार्षिक पर्व पनि भनिन्छ, किनकि यसले बुद्धको जीवनका तीन मुख्य घटनाहरू, उनको जन्म, ज्ञान प्राप्ति र निर्वाण मनाउँछ। यी घटनाहरू बुद्धको यात्रामा महत्त्वपूर्ण कोसेढुङ्गा हुन् र उनको शिक्षाको सारलाई प्रतिनिधित्व गर्दछ। बुद्धि, एकाग्रता र अनुशासन सम्बन्धी बुद्धका शिक्षाहरू आधुनिक समयमा पनि सान्दर्भिक छन् र यो पर्व यी शिक्षाहरू र हाम्रो दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने बारेमा चिन्तन गर्ने अवसर प्रदान गर्दछ। बुद्ध पूर्णिमाको इतिहास। बुद्धका अनुयायीहरूले आधिकारिक रूपमा उनको जन्मदिन मनाउँदथे, तर शताब्दीौँदेखि उहाँको सम्मानमा मनाइने चाडपर्वहरू आयोजना गरिँदै आएका थिए। आधुनिक समयसम्म बुद्ध पूर्णिमाको उत्सव औपचारिक रूपमा मनाएको थिएन। मे 1950मा श्रीलङ्काको कोलम्बोमा भएको विश्व बौद्ध फेलोसिपको पहिलो सम्मेलनमा बुद्ध पूर्णिमालाई आधिकारिक रूपमा वैशाखको समयमा उत्सवको रूपमा मान्यता दिएको थियो। मे महिनाको पूर्णिमाको दिन बुद्धले पूर्णिमाको दिन निर्वाण प्राप्त गरेको कारणले रोजिएको थियो। धेरै शताब्दीदेखि वैशाख महायान बौद्धमा एक परम्परागत उत्सव हो। 1950मा पहिले वैशाखलाई बुद्ध पूर्णिमाको रूपमा विचार गरिएको थियो। यो बौद्धहरूको विश्व फेलोसिपको पहिलो सम्मेलनमा निर्णय गरेको थियो। 1999मा वैशाखको उत्सवलाई बुद्ध पूर्णिमाको रूपमा मान्यता दिएको थियो। वैशाख पूर्णिमा बौद्धहरूको लागि एक महत्त्वपूर्ण दिन हो। यो दिन बुद्धको जन्म, मृत्यु र ज्ञान प्राप्तिको दिनको रूपमा मनाइन्छ। बौद्ध समुदायमा यो व्यापक रूपमा मनाइने चाडहरूमध्ये एक हो। हस्त, धन्यवाद। सर्वमङ्गलम।
Gomba din bune ngane।